योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले बिजनेस कम्युनिकेसन्स र भिजनका थुप्रै भिडियोहरू बनाएर प्लेलिस्टमा राखिदिइसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ठिक छ नि। र आजको यस भिडियोमा पनि हामीले एक्जामिनेसन्समा आइराख्ने यो बिजनेस टर्मिनोलोजीहरूको बारेमा डिस्कस गर्नेछौँ। एक्जामिनेसन्समा तपाईँहरूलाई 5 मार्क्समा आउँछ र यस भिडियोमा पनि हामीले 40+ टर्मिनोलोजीहरूको बारेमा डिस्कस गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ठिक छ नि। फर्स्ट पाँचवटा चाहिँ एक्जामिनेसन्समा आएकै टर्मिनोलोजीहरू हुन् टियु 2080मा। ल, पहिलो रहेको छ कोल्याबोरेसन। कोल्याबोरेसन्स भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुभयो समन्वय, होइन? समन्वय भने के त भन्दाखेरिमा यो एउटा प्रक्रिया हो अरे। It is the process of two or more individual group or organization working together to achieve a common goal or solve problem. कुनै पनि अर्गनाइजेसन्सको चाहिँ लक्ष्य पुरा गर्नको लागि, होइन, साझा लक्ष्यहरू पुरा गर्न अथवा समस्याहरू समाधान गर्ने कुनै व्यक्तिहरू मिलेर अथवा अर्गनाइजेसनहरू दुई या दुईभन्दा बढी व्यक्तिहरू मिलेर अथवा ग्रुप्सहरू मिलेर चाहिँ अर्गनाइजेसनको लक्ष्य पुरा गर्ने र तिनीहरूको सोलुसन गर्ने प्रक्रियालाई हामी के भन्दो रहेछौँ? कोल्याबोरेसन भनेर भन्दो रहेछौँ। त्यो कुरा चाहिँ यहाँ एकदम सिम्पल वर्डमा छ, बुझिन्छ। अर्को रहेको छ ब्रेन स्टर्मिङ। ब्रेन स्टर्मिङ भनेको के त भन्दाखेरिमा it is a creative thinking process. यो एउटा रचनात्मक सोचाइ प्रक्रिया रहेछ जुन चाहिँ which a group of people gather to generate a idea or solution to a specific problem or challenges. जसले जुन चाहिँ पिपुल्सहरू ग्यादर भएर, जम्मा भएर चाहिँ तिनीहरूको आइडियाजहरू, पिपुलहरू जम्मा भएर चाहिँ आइडियाजहरू जेनेरेट गर्ने र ती आइडियाजहरूबाट बेस्ट अफ the best आइडियाजहरू छानेर चाहिँ अब भएका जुन प्रब्लम्सहरू छन्, च्यालेन्जेसहरू छन्, हो तिनीहरूलाई चाहिँ ती आइडियाबाट के गर्ने त, सोलुसन गर्ने एउटा क्रिएटिभ थिङ्किङ प्रोसेस के रहेछ त, ब्रेन स्टर्मिङ रहेछ भनेर यसरी हामी बुझ्छौँ। त्यस्तै गरेर रहेको छ अर्को मर्चेन्डाइजिङ। मर्चेन्डाइजिङ भनेको के त भन्दाखेरिमा it is the strategy and techniques. यो एउटा रणनीति र एउटा टेक्निक्स हो used to promote or sell product to consumer. कुनै एउटा कन्ज्युमरलाई चाहिँ तपाईँले आफ्नो टेक्निक्स र रणनीतिबाट के गर्ने त भन्दाखेरिमा वस्तुहरू बिक्री गर्ने अथवा प्रमोट गर्नु के रहेछ त भन्दाखेरिमा त्यो मर्चेन्डाइजिङ रहेछ है। एकदम सिम्पल वर्डमा लेखिएको छ, बुझिन्छ। यो एक्जामिनेसन्समा आएकै हो है यो। अर्को रहेको छ मेमोरेन्डम। अब यसलाई मेमोरेन्डम अथवा मेमो पनि भनेर भनिन्छ। सो यो भनेको के त भन्दाखेरिमा यो त जानिरहेकै कुरा हो, होइन। मेमो लेख्न पनि एक्जामिनेसन्समा तपाईँहरूलाई आउन सक्छ है, 8 मार्क्समा। त्यो तयारी गर्दै गर्ने, मैले प्लेलिस्टमा राखिदिइसकेको छु। It is a written document used for internal communication within organization. अर्गनाइजेसनभित्रै चाहिँ कुनै इन्फर्मेसन्सहरू अथवा कम्युनिकेसन गर्नु पऱ्यो भने, सूचनाहरू आदान प्रदान गर्नु पऱ्यो भने लिखित रूपमा लेख्ने एउटा डकुमेन्ट के रहेछ त, मेमोरेन्डम रहेछ। त्यो कुरा बुझिहालियो। अर्को रहेको छ नेटिक्वेटी। नेटिक्वेटी भनेको के त भन्दाखेरिमा it refers to the code of polite and respectful behavior expected within communicating. जब तपाईँहरू कुनै कुराकानी गर्दै गर्नुहुन्छ, त्यो चाहिँ कुरा गर्दाखेरिमा चाहिँ पोलाइट रूपमा चाहिँ कसैले एक्सपेक्ट गरिरहेको हुन्छ नि, तपाईँले चाहिँ मसँग अथवा कम्युनिकेसन्स गर्दाखेरिमा एकदमै राम्रो तरिकाले कम्युनिकेसन गर्नुहोस् भन्ने खालको हो। त्यो रेस्पेक्टफुल बिहेभियर चाहिँ कुनै एउटा कम्युनिकेसन्स गर्दाखेरि एक्सपेक्ट गरिन्छ भने त्यसलाई हामी नेटिक्वेटी भनेर भन्छौँ। यति पाँचवटा कुराहरू चाहिँ एक्जामिनेसन्समा आएकै कुरा हुन्। अब हामी नयाँ टर्मिनोलोजीहरू पढ्छौँ है। ल, अर्को रहेको छ भर्बल कम्युनिकेसन्स हो। यो भर्बल कम्युनिकेसन्स भनेको के त भन्दाखेरिमा any form of communications, either written or spoken, that involves language is called verbal communications. यसलाई चाहिँ भर्बल कम्युनिकेसन भने त्यस्तो कम्युनिकेसन हो जो चाहिँ लेखेर अथवा बोलेर कम्युनिकेसन गर्न सकिन्छ भने त्यस्तो खालको कम्युनिकेसन्सलाई हामी के भन्छौँ त, भर्बल कम्युनिकेसन्स भनेर भन्छौँ। ठिक छ नि, बुझिए। अर्को रहेको छ रिटन कम्युनिकेसन्स। रिटन कम्युनिकेसन्स भनेको के त भन्दाखेरिमा it is the most common and effective means of communication in an organization. यो एकदमै महत्त्वपूर्ण अथवा एकदमै इफेक्टिभ कम्युनिकेसन छ जसलाई चाहिँ हामीले लेखेर कम्युनिकेसन गर्छौँ, त्यसलाई हामी रिटन कम्युनिकेसन्स भनेर भन्छौँ है त। भर्बल भनेको तपाईँले रिटन पनि गरेर लेख्न सक्नु, कम्युनिकेसन गर्न सक्नुहुन्छ, बोलेर पनि कम्युनिकेसन गर्न सक्नुहुन्छ, भर्बल कम्युनिकेसन। रिटन कम्युनिकेसन्स भनेको चाहिँ यो एउटा लेखेर गरिने कम्युनिकेसन्सलाई हामी के भन्छौँ त, रिटन कम्युनिकेसन्स भनेर भन्छौँ। त्यो कुरा यहाँ छँदैछ है। अर्को रहेको छ ओरल कम्युनिकेसन। ओरल कम्युनिकेसन्स भनेको के त? It is the process of expressing information or idea through spoken words. तपाईँले बोलेर चाहिँ कुनै पनि कुराहरू चाहिँ एक्सप्रेस गर्नुहुन्छ अथवा इन्फर्मेसन्सहरू, आफ्ना आइडियाजहरू तपाईँले अरूलाई सुनाउनुहुन्छ भने त्यो सुनाउने प्रक्रियालाई हामी के भन्छौँ त? बोलेर सुनाउने प्रक्रियालाई हामी के भन्छौँ त? ओरल कम्युनिकेसन्स भनेर भन्छौँ। अर्को रहेको छ नन भर्बल कम्युनिकेसन्स।
हो, यो नन भर्बल कम्युनिकेसन्स भनेको के त भन्दाखेरिमा it refers to the process of conveying information, feeling or thought without using spoken words। तपाईँले बोलेर भन्दा पनि यसरी बडी अथवा तपाईँले चाहिँ गेस्चरहरू युज गरेर अथवा चाहिँ बडी ल्याङ्ग्वेजबाट तपाईँले इन्फर्मेसन्सहरू दिइरहनु भएको छ भने त्यसलाई हामी नन भर्बल कम्युनिकेसन्स भनेर भन्छौँ। अब यति कुरालाई एकचोटि सरस्वती बुझौँ त। भर्बल कम्युनिकेसन भनेको कस्तो रहेछ त? बोलेर अथवा लेखेर चाहिँ कुनै कम्युनिकेसन गरिन्छ भने त्यसलाई हामी भर्बल कम्युनिकेसन भनेर भन्दो रहेछौँ। रिटन कम्युनिकेसन भनेको लेखेर कम्युनिकेसन गर्ने कुरालाई चाहिँ हामीले कुनै कसैलाई पत्र लेख्यौँ, त्यो पत्र चाहिँ अर्को व्यक्तिले चाहिँ लेखेर पठाएको पत्र है, लिखित रूपमा हुनु पऱ्यो। लिखित रूपमा कसैलाई पत्र लेखेर चाहिँ कम्युनिकेट गरिन्छ भने त्यो रिटन कम्युनिकेसन्स रहेछ। बोलेर अथवा लेखेर भर्बल कम्युनिकेसन्स, लेखेर रिटन कम्युनिकेसन्स, ओरल भनेको बोलेर मात्रै गरिने कम्युनिकेसन ओरल कम्युनिकेसन्स र नन भर्बल कम्युनिकेसन भने त्यस्तो कम्युनिकेसन हो जो चाहिँ बोलेर अथवा लेखेर होइन कि उसको चाहिँ बडी गेस्चरबाट अथवा उसले चाहिँ आफ्ना इमोसन्सहरू, इन्फर्मेसन्सहरू, फिलिङहरू चाहिँ नबोलेर उसले आफ्नो बडी ल्याङ्ग्वेजबाट चाहिँ आफ्ना इन्फर्मेसन्सहरू कन्भे गर्छ भने त्यसलाई हामी नन भर्बल कम्युनिकेसन भनेर भन्छौँ। यति बुझिहाल्यो होला, होइन? ल, अर्को रहेछ भिजुअल कम्युनिकेसन्स। यो भिजुअल कम्युनिकेसन्स भनेको के त? Visual communications refers to the process of transmitting ideas and through information term from that can see। यो भिजुअल कम्युनिकेसन्स भनेको कसै चाहिँ जस्तो कुनै कुनै कुराहरू तपाईँले स्लाइडमा चाहिँ देखेर देखाएर ती वस्तुहरू अथवा ती कुराकानीहरू गर्नुहुन्छ भने त्यसलाई हामी भिजुअल कम्युनिकेसन्स भन्छौँ। भिजुअली रूपमा चाहिँ तपाईँले आफ्ना इन्फर्मेसन्सहरू, आइडियाजहरू चाहिँ के गर्नुहुन्छ त भन्दाखेरिमा अरूलाई सुनाउनुहुन्छ भने हो त्यो प्रक्रियालाई हामी भिजुअल कम्युनिकेसन भनेर भन्छौँ। सिम्पल वर्डमा लेखेको छ, बुझिन्छ। अर्को रहेको छ मेट्रिक स्ट्रक्चर। मेट्रिक स्ट्रक्चर भनेको के हो त भन्दाखेरिमा a matrix structure is an organization design in which employee report to multiple manager rather than a single supervisor। Matrix structure भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ चाहिँ मल्टिपल सिङ्गल सुपरभाइजरले भन्दा पनि मल्टिपल व्यक्तिहरू त्यहाँ के हुन्छन् त भन्दाखेरिमा अर्गनाइजेसनभित्र हुन्छन्। हो, ती मल्टिपल म्यानेजरहरूले चाहिँ एउटा तयार पारेको रिपोर्ट्स, होइन, हो त्यस्तो खालको स्ट्रक्चरलाई हामी तयार पारेको रिपोर्टलाई चाहिँ हामी मेट्रिक स्ट्रक्चर भनेर भन्दो रहेछौँ। A matrix structure is an organization design। यो एउटा अर्गनाइजेसन डिजाइन हो जसले चाहिँ मल्टिपल म्यानेजरहरूले चाहिँ डिजाइन गरेको चाहिँ डिजाइन गरेको जुन इन्फर्मेसन हुन्छ अथवा रिपोर्ट हुन्छ त्यसलाई हामी मेट्रिक स्ट्रक्चर भनेर भन्छौँ भन्ने कुरा बुझौँ। त्यो सिम्पल वर्डमा लेखेको छ, यहाँ बुझिन्छ। ल, अर्को रहेको छ network structure। It is an organization design that emphasize flexibility and collaboration by forming a network of organization। अब नेटवर्क स्ट्रक्चर भनेको चाहिँ एउटा यो पनि एउटा अर्गनाइजेसन डिजाइन हो जो चाहिँ केबाट त भन्दाखेरिमा अर्गनाइजेसन्सको नेटवर्कबाट चाहिँ के गरिन्छ त भन्दाखेरिमा इन्फर्मेसन्सहरू चाहिँ पास गरिन्छ भने त्यस्तो खालको स्ट्रक्चर भनेको नेटवर्क स्ट्रक्चर हो। It is an organization design that emphasize flexibility and collaboration by forming a network of the organization। कुनै अर्गनाइजेसनमा कोलाबोरेसन गर्नु पऱ्यो भने त्यो चाहिँ यस्तो चेन जस्तो बनाएर त्यो इन्फर्मेसन्सहरू चाहिँ पास गरिन्छ भने त्यस्तो खालको स्ट्रक्चर भनेको नेटवर्क स्ट्रक्चर हो भनेर बुझौँ। यहाँ लेखेको कुरा बुझ्ने मजाले बुझिन्छ। अर्को रहेको छ virtual work place। Virtual work place भनेको अब त्यो बुझिहाल्यो। भर्चुअल भन्ने बित्तिकै तपाईँले के बुझ्ने त भन्दाखेरिमा कुनै एउटा टुल अथवा टेक्नोलोजीहरूको प्रयोग गरेर चाहिँ इन्फर्मेसन्सहरू चाहिँ पास गरिरहेको छ, होइन, आफ्ना आइडियाजहरू अथवा कोलाबोरेसन गरिरहेको छ भनेर बुझौँ है त। त्यो भर्चुअल वर्क प्लेस हो। Virtual workplace is an work environment where employees collaborate and perform their job using digital tool and technology। त्यसलाई हामी भर्चुअल वर्क प्लेस भनेर भन्यौँ। अर्को रहेको छ इम्प्लोइ इङ्गेजमेन्ट। इम्प्लोइ इङ्गेजमेन्ट भनेको के त भन्दाखेरिमा it refers to the workers' emotion attachment towards the organization, work and their fellow workers। अब इम्प्लोइ इङ्गेजमेन्ट भनेको कर्मचारीहरूको संलग्नता भनेपछि चाहिँ अर्गनाइजेसन्सभित्र भएका विभिन्न इम्प्लोइजहरूबिच अथवा अर्गनाइजेसनभित्र भएका चाहिँ इम्प्लोइ मात्र नभएर त्यहाँभित्र भएका सम्पूर्ण व्यक्तिहरूबिच चाहिँ के हुन्छ त भन्दाखेरिमा राम्रो एट्याचमेन्ट हुन्छ अथवा फिल्ड वर्करहरूसँग राम्रो एट्याचमेन्ट हुन्छ भने त्यसलाई हामी इम्प्लोइ इङ्गेजमेन्ट भनेर भन्छौँ। इम्प्लोइहरूको संलग्नता भने त हो नि, होइन, कर्मचारीहरूको संलग्नता, कामदारहरूको संलग्नता भने हो। ल, अर्को रहेको छ फर्मल कम्युनिकेसन्स। फर्मल कम्युनिकेसन्स भनेको के त? It is the structure and systematic exchange of informations। यो एउटा सिस्टमेटिक, होइन, सिस्टमेटिक र स्ट्रक्चर यो एउटा संरचनात्मक र एउटा सिस्टमेटिक एक्सचेन्ज अफ इन्फर्मेसन्स हो that follow established protocol within organization। जुन चाहिँ अर्गनाइजेसनको प्रोटोकलभित्र इस्टाब्लिस भएको हुन्छ भने त्यसलाई हामी फर्मल कम्युनिकेसन्स भनेर भन्दो रहेछौँ। त्यस्तै गरेर अर्को रहेको छ इन्फर्मल कम्युनिकेसन्स। इन्फर्मल कम्युनिकेसन्स भनेको के त? It is the spontaneous casual exchange of information that occurs outside of formal channel and structure। यो चाहिँ फर्मल च्यानल, यो फर्मल कम्युनिकेसन्समा चाहिँ त्यही अर्गनाइजेसनभित्रको प्रोटोकलबाट हामीले इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्ने भयौँ, इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने भयौँ, त्यो फर्मल कम्युनिकेसन्स भयो। इन्फर्मल कम्युनिकेसन्स भनेको के त भन्दाखेरिमा त्यो अर्गनाइजेसनको च्यानलभन्दा बाहिर गएर चाहिँ हामीले आफ्ना इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्छौँ भने, त्यस्तो कुराकानी गर्छौँ होइन भने त्यसलाई हामी के भन्यौँ त? इन्फर्मल कम्युनिकेसन भनेर भन्यौँ। त्यति कुरा बुझ्ने। त्यसै गरेर अर्को रहेको छ डाउनवार्ड फ्लो अफ कम्युनिकेसन्स। यो भनेको के त भन्दाखेरिमा it refers to the process where information and directives are transmitted from higher level of an organization to lower level। Downward भनेपछि हायर लेभलबाट लोवर लेभलमा चाहिँ कुनै इन्फर्मेसन्सहरू चाहिँ के हुन्छ त, ट्रान्समिट गर्ने जुन प्रक्रिया हुन्छ, त्यसलाई हामी डाउनवर्ड फ्लो अफ कम्युनिकेसन्स भन्छौँ। डाउनवर्ड भन्ने बित्तिकै के बुझ्ने त भन्दाखेरिमा हायर लेभलबाट लोवर लेभलमा चाहिँ इन्फर्मेसन्सहरू होइन, इम्प्लोइभित्र भयो, अर्गनाइजेसनभित्र कुनै इन्फर्मेसन्सहरू चाहिँ हामीले हायर लेभलबाट लोवर लेभलमा ट्रान्समिट गर्छौँ हो, त्यो ट्रान्समिट गर्ने प्रक्रियालाई हामी डाउनवर्ड फ्लो अफ कम्युनिकेसन भनेर भन्छौँ। अब त्यसको just opposite upward flow of communication भनेर हामीले बुझ्नुपर्छ है। ल, it is the communication process where information, feedback and reports are transmitted from lower level of an organization to higher level। त्यो भइहाल्यो, मैले धेरै कुरा भनिनँ यहाँनिर। अर्को रहेको छ लेटरल फ्लो अफ कम्युनिकेसन्स। यो भनेको कस्तो त भन्दाखेरिमा it refers to the exchange of information and coordination the occurs between individual or group at the same level within an organization। एउटै लेभलभित्र अथवा एउटै अर्गनाइजेसन्सभित्र तपाईँले कुनै पनि इन्फर्मेसन्सहरू चाहिँ एक्सचेन्ज गर्नुहुन्छ, कोअर्डिनेसन गर्नुहुन्छ भने त्यसलाई हामी लेटरल फ्लो अफ कम्युनिकेसन्स भनेर भन्छौँ है। अर्को रहेको छ डायगोनल फ्लो अफ कम्युनिकेसन्स। यो भनेको के त भन्दाखेरिमा it involves the exchange of information between individual or group at different level or area within organization। अब डायगोनल भन्ने बित्तिकै के बुझ्ने त भन्दाखेरिमा तपाईँले चाहिँ कुनै पनि इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्दाखेरिमा चाहिँ त्यो चाहिँ डिफ्रेन्ट लेभलबाट अथवा त्यो अर्गनाइजेसन्सभन्दा बाहिरबाट होइन, अर्गनाइजेसन बाहिर भन्दा पनि अर्गनाइजेसन्सको डिफ्रेन्ट चाहिँ कहाँबाट भन्दाखेरिमा एरियाहरूबाट तपाईँले के गर्नुहुन्छ त भन्दाखेरिमा इन्फर्मेसन्सहरू एक्सचेन्ज गर्नुहुन्छ भने त्यसलाई हामी डायगोनल फ्लो अफ कम्युनिकेसन भनेर भन्छौँ। यो सिम्पल वर्डमा लेखेको छ, बुझिन्छ पनि। त्यस्तै गरेर अर्को रहेको छ स्टार स्ट्रक्चर। स्टार स्ट्रक्चर भन्ने बित्तिकै के बुझ्ने त? It is a type of network topology where all device are connected to the center hub। Star भन्ने बित्तिकै स्टार कस्तो हुन्छ? स्टार त यस्तो हुन्छ होइन, हो यस्तो हुन्छ स्टार भने सबै इन्फर्मेसनहरू ए को इन्फर्मेसन, बी, सी, डी, ई सबैको इन्फर्मेसन चाहिँ हो यो डिभाइसमा यो बिचमा कनेक्टेड भयो भने त्यसलाई हामी स्टार नेटवर्क भनेर भन्छौँ है। It is a type of network topology where all device are connected to the central hub। सबै डिभाइसहरू एले इन्फर्मेसन, ए बीले, सीले, डीले, ईले सबै इन्फर्मेसन चाहिँ हो यो सेन्ट्रल हबमा के गर्छ त भन्दाखेरिमा चाहिँ कनेक्ट गर्छ अथवा सेन्ट्रल हबबाट चाहिँ त्यो इन्फर्मेसन्सहरू पास हुन्छन् भने त्यसलाई हामी स्टार नेटवर्क भनेर भन्छौँ। It is a type of network topology where all device are connected to the center hub भन्नुको मतलब हो यो सबै डिभाइसहरू चाहिँ यहाँनिर यो बिचमा चाहिँ सेन्टरमा के हुन्छन् त भन्दाखेरिमा कनेक्ट हुन्छन् भने त्यसलाई स्टार नेटवर्क भनेर बुझ्ने। सिम्पल छ यो, केही छैन। त्यस्तै गरेर अर्को रहेको छ कर्टेसी। कर्टेसी भनेको के त भन्दाखेरिमा it refers to the polite behavior, respect and consideration towards other। यो भनेको चाहिँ एकदमै नम्र व्यवहार र रेस्पेक्ट गर्नु, अरूलाई चाहिँ राम्रो व्यवहार गर्नु, त्यसलाई हामी कर्टेसी भनेर भन्छौँ। सिम्पल त्यो बुझ्ने। अनट्रेन्ड वर्कफोर्स भनेको के त भन्दाखेरिमा it refers to the employees who lack the specific skill, knowledge or experience required to perform their job effectively। Untrained workforce भन्ने बित्तिकै चाहिँ जसको चाहिँ स्किल छैन, नलेज छैन, एक्सपिरियन्स छैन होइन, कुनै एउटा जब खानको लागि चाहिँ त्योमा हुनुपर्ने स्किल छैन, नलेज छैन, एक्सपिरियन्स छैन, त्यसको ल्याक हुनु भनेको अनट्रेन्ड वर्कफोर्स हो भनेर बुझ्ने। त्यो यहाँ शब्दले नै भनिदिएको छ, यो अनट्रेन्ड वर्कफोर्समै हाम्रो डिफिनेसन छ, तपाईँले बुझ्नुभयो भने। ल, अर्को रहेको छ इन्फर्मेसन ओभरलोड। इन्फर्मेसन ओभरलोड भनेको के त? Information overload occurs when an individual is expose to more information than they can effectively process or manage. त्यसलाई हामी इन्फर्मेसन ओभरलोड भनेर भन्यौँ। अर्को के छ त? नेगोसिएटिङ। नेगोसिएटिङ भनेको के त भन्दाखेरिमा it is the process of discussing and reaching an agreement between, यो एउटा प्रक्रिया हो अरे होइन। It is the process of discussing and reaching an agreement, कुनै एउटा एग्रिमेन्टमा पुग्ने चाहिँ प्रक्रिया अथवा छलफल गर्ने प्रक्रिया हो। दुई या दुईभन्दा बढी पार्टिजहरू बिच with differing interest or objective, जो चाहिँ डिफ्रेन्ट उद्देश्य र इन्ट्रेस्टमा चाहिँ दुई या दुईभन्दा बढी पार्टिजहरू बिच एउटा डिस्कसन हुने प्रक्रियालाई हामी नेगोसिएटिङ भनेर भन्छौँ भनेर बुझ्ने। त्यस्तै गरेर रहेको छ अर्को एक्टिभ लिसनिङ। एक्टिभ लिसनिङ भनेको के त भन्दाखेरिमा it is a communications technique where the listener fully engage with what the speaker saying. Active listening भनेको सक्रिय रूपमा सुन्ने होइन। जस्तो मैले यहाँ के भनिरहेको छु भनेर तपाईँले एकदमै ध्यानपूर्वक सुन्नुभयो, ध्यानपूर्वक तरिकाले इङ्गेजिङ हुनुभयो भने त्यसलाई नै हामी एक्टिभ लिसनिङ भनेर भन्छौँ, त्यो बुझिहाल्नुभयो। अर्को रहेको छ प्लेजरिज्म। प्लेजरिज्म भनेको के त भन्दाखेरिमा it is the act of using someone else work, ideas or intellectual property without proper permission, presenting it as one's own. अब यो भनेको के त भन्दाखेरिमा जस्तो कुनै मेरो प्रपर्टी चाहिँ तपाईँले मेरो पर्मिसन बिना के गर्नुभयो त भन्दाखेरिमा चाहिँ प्रयोग गर्नुभयो भने त्यसलाई हामी प्लेजरिज्म भनेर भन्छौँ है। ल, अब अन्य पनि हेरौँ। ल, अन्य टर्मिनोलोजीहरू यिनी यसलाई चाहिँ तपाईँहरूले प्रोसेस, कम्युनिकेसन्स प्रोसेसको रूपमा आयो भने पनि लेख्नु सक्नुहुन्छ, तर कहिलेकाहीँ चाहिँ यो कुनै एउटा टर्मिनोलोजीहरूको रूपमा पनि सोधिदिन सक्छ है त। यसलाई प्रोसेसको रूपमा आयो भने पनि लेख्न सकियोस् र टर्मिनोलोजीहरूको रूपमा आयो भने पनि लेख्न सकियोस् भन्ने हिसाबले मैले यो कम्युनिकेसन्स प्रोसेसका पोइन्टहरूलाई यहाँनिर डिस्कस गर्छु है त। ल, पहिलो रहेको छ सेन्डर। सेन्डर भनेको के त भन्दाखेरिमा the person who entire the communication, जसले चाहिँ कम्युनिकेसन्स गर्दाखेरिमा म्यासेज सेन्ड गर्छ त्यो भनेको सेन्डर भइहाल्यो। रिसिभर भनेको के त? The person who receive and interpret the message, जसले चाहिँ म्यासेज रिसिभ गर्छ, त्यसको इन्टरप्रेट गर्छ, ठिक छ छैन भन्ने कुरा चेक जाँच गर्छ, त्यो रिसिभर भइहाल्यो। अर्को रहेको छ म्यासेज। म्यासेज भनेको के त? The information being communicated. Message भनेको चाहिँ अब त्यो कम्युनिकेट गर्ने एउटा इन्फर्मेसन्सहरू कम्युनिकेट गर्ने एउटा माध्यम भनेको म्यासेज हो होइन। अर्को रहेको छ medium, the channel through which the message is send, जहाँबाट चाहिँ म्यासेज सेन्ड हुन्छ त्यसलाई हामी मिडियम भनेर भन्छौँ, हो कि नै त? मिडिया जस्तो मैले इमेल गरिदिएँ कसैलाई, मैले कसैलाई फोन गरेँ, कसैलाई च्याट गरेँ, त्यो मिडियम हो कि होइन त? हो, त्यही कुरालाई चाहिँ डिफाइन गर्ने, सिम्पल छ। अर्को रहेको छ फिडब्याक। फिडब्याक भनेको के त? The receiver response to the message ensuring understanding, जसले चाहिँ म्यासेजलाई चाहिँ बुझ्छ होइन र रेस्पोन्स गर्छ, त्यो चाहिँ फिडब्याक भयो। The receiver response to the message, र जुन म्यासेज चाहिँ तपाईँले सेन्डरले पठाएको म्यासेज हुन्छ हो, त्यो म्यासेजको चाहिँ रेस्पोन्स गर्ने होइन र त्यसको बुझ्ने कुरा चाहिँ फिडब्याक भयो क्या होइन, त्यसरी बुझ्ने। अर्को रहेको छ एन्कोडिङ। एन्कोडिङ भनेको के त भन्दाखेरिमा the process of converting thought into a message, त्यसलाई हामी एन्कोडिङ भनेर भन्छौँ। अर्को रहेको छ डिकोडिङ। डिकोडिङ भनेको के त? The process of interpreting the message, म्यासेजलाई चाहिँ के गर्ने त? इन्टरप्रेट गर्ने प्रोसेस हामी लाई डिकोडिङ भनेर भन्छौँ। अर्को रहेको छ नोइज। नोइज भनेको के त? Any interference that affect the clarity of communication, कम्युनिकेसनको क्ल्यारिटीलाई effect गर्ने कुरा चाहिँ यो के भयो त भन्दाखेरि नोइज भयो। तपाईँले अब कम्युनिकेसन्स प्रोसेस भनेर आयो भने यी पोइन्ट्सहरू तपाईँले लेख्नुहुन्छ, हो कि नै? ल, बुकमा पनि होला, योभन्दा अझ एक्सपान्ड रूपमा एक्सप्लेनेसन गरेको हुन्छ, मैले जस्ट एक नम्बरको लागि यहाँ लेखेको है त। ल, तपाईँलाई चाहिँ कम्युनिकेसन प्रोसेस भनेर चाहिँ 6 मार्क्समा सोध्यो भने अलिकति दुई चारवटा सेन्टेन्समा एक्सप्लेनेसन गर्नुपर्छ है त यिनीहरू पोइन्टको, त्यसरी बुझ्ने। अर्को रहेको छ रिपोर्ट। रिपोर्ट भनेको के त? A structure document presenting informations, यो इन्फर्मेसन्सलाई चाहिँ स्ट्रक्चर डकुमेन्ट हो होइन, जसले चाहिँ इन्फर्मेसन्सहरू प्रेजेन्ट गरिरहेको हुन्छ, सूचनाहरू भनिरहेको तयार पारिएको हुन्छ नि त, रिपोर्ट तयार पार्ने भन्छ नि, त्यही कुरा छ यहाँ। अर्को रहेको छ proposal. Proposal a document outlining a business plan or request, त्यसलाई हामी प्रपोजल भन्छौँ। तपाईँलाई एक्जामिनेसन्समा रिपोर्ट प्रपोजल भनेर लेख्न पनि आइदिन सक्छ है त, रिपोर्ट प्रपोजल बनाऊ भनेर आइदिन नि सक्छ, त्यो हेरेर जाने। त्यसै गरेर रहेको छ अर्को माइनट।
माइनट भनेको के त? A summary of discussion and discussion made in a meeting। मिटिङमा भएको डिस्कसन र चाहिँ त्यो होलका जुन मिटिङमा भइरहेको त्यो डिस्कसन छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ तयार पार्ने एउटा के हो त भन्दाखेरिमा, तयार पार्ने कुरा चाहिँ त्यो के हो त? माइनट हो भनेर बुझ्ने। A summary of discussion and discussion made in a meeting, जे कुरा चाहिँ मिटिङमा डिस्कस भइरहेको छ, त्यसलाई चाहिँ प्रिपेयर गर्ने कुरा माइनट भयो। त्यस्तै गरेर रहेको छ अर्को ह्याप्टिक। ह्याप्टिक भनेको के त भन्दाखेरिमा कम्युनिकेसन्स थ्रु टच, होइन? कसैले चाहिँ कम्युनिकेसन्स गर्दाखेरिमा चाहिँ टच को माध्यमबाट हामीले कम्युनिकेसन्स गर्छौँ भने, स्पर्शले हामीले कम्युनिकेसन्स गर्छौँ भने त्यसलाई ह्याप्टिक भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि ह्यान्डसेक, होइन? ठिक छ, तपाईँ हाई हेलो भन्ने खालको कुरा ह्याप्टिक हो। ल, अर्को रहेको छ प्याराल्याङ्ग्वेज। प्याराल्याङ्ग्वेज भनेको के त? Tone, pitch, speed and volume of स्पिचलाई हामी प्याराल्याङ्ग्वेज भनेर भन्छौँ। टोन, अर्को टोनलाई पनि डिफाइन गर्न सोधिदिन सक्छ। The attitude or emotion behind spoken or written communications, त्यसलाई हामी टोन भनेर भन्छौँ। त्यस्तै गरेर अब फाइनल दुईवटा रहेको छन्, भिजुअल एड्स र इम्प्याथी। भिजुअल एड्स भनेको के त भन्दाखेरिमा chart, graphs and slides used to support a presentation। तपाईँले कुनै पनि कुराहरू चाहिँ प्रेजेन्टेसन्स गर्दाखेरिमा चार्टको माध्यमबाट अथवा ग्राफको माध्यमबाट अथवा स्लाइडको माध्यमबाट कुनै पनि कुरा इन्फर्मेसन्सहरू तपाईँले एक्सप्रेस गर्दै हुनुहुन्छ भने त्यो भिजुअल एड्स भयो। जस्तो ग्राफमा चाहिँ कतिजना स्टुडेन्ट्सहरू महिला छन्, कति पुरुष छन् भन्ने कुरा तपाईँले प्रेजेन्ट गर्नु पऱ्यो, ग्राफको युज गर्नुहुन्छ, होइन? त्यस्तै गरेर चार्टको त्यसरी चाहिँ कुनै इन्फर्मेसन्सहरू, कुनै कुराहरू प्रेजेन्टेसन गर्नको लागि तपाईँले यी टुल्सहरूको प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ भिजुअल एड्स भयो। त्यस्तै गरेर रहेको छ इम्प्याथी। इम्प्याथी भनेको के त भन्दाखेरिमा understanding and sharing the feeling of other in communications। तपाईँले चाहिँ understanding and sharing the feeling भनेको चाहिँ बुझ्ने अथवा आफ्ना फिलिङहरूलाई सेयर गर्ने, त्यो कम्युनिकेसन गर्दाखेरि त्यो कुरालाई हामी इम्प्याथी भनेर भन्छौँ। Understanding and sharing the feeling of others in communications, त्यसलाई हामी इम्प्याथी भनेर भन्यौँ। मोटामोटी हामीले 40भन्दा बढी चाहिँ यहाँनिर टर्मिनोलोजीहरू डिस्कस गऱ्यौँ। यिनलाई चाहिँ अन्य यिनलाई एकदमै ध्यान दिने है त। अन्य क्वेसन चाहिँ बनाएर, मैले जसरी भने क्वेसन नै बनाएर पनि सोधिदिन सक्छ। टर्मिनोलोजीहरूको रूपमा यसरी ठ्याक ठ्याक सोध्यो भने तपाईँले यति नै यति नै लेख्नुपर्छ है। ठ्याक्क डिफाइन मात्रै गरिदिनु, लम्बा चौडा कुरा गर्नु पर्दैन यहाँनिर। जस्ट जे सोधेको छ त्यसको मिनिङ ट्याक्क लेखिदिने ए वान सेन्टेन्समा, बस भ्याइयो। बढीमा बढी अब दुई सेन्टेन्समा लेख्न मन लाग्छ भने दुई सेन्टेन्समा लेखिदियो, त्यहाँभन्दा बढी लेख्नु हुँदैन है त, किनभने यो 1 मार्क्सको हो। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ। कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट गर्ने, सेयर गर्ने, होइन? ल, एक्जामिनेसनको लागि बेस्ट अफ लक। राम्रोसँग इक्जामिनेसन दिने, प्रिपेयर गर्ने, त्यही कुरा छ। च्यानलमा नयाँ हुनुहुन्छ, यसो सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् न हो है। ल, thank you.